कहाँबाट आइस? कहाँबाट आइस?
स्कुलबाट आएको।
अनि स्कुलबाट सिधै आउने हो तँलाई?
मान्छेलाई भोक लागेर मर्न लाग्यो अनि को घर जान्छ त नि, यहीँ आएको नि।
आँप खाँदै आइछेस् त, आँप खाँदै आइछेस् त।
आँप खाएर पेट भरिन्छ।
स्कुलबाट अनि डाइरेक्ट घर, यहाँ घर आउने हो कि उता?
भोक लागेर त घर गएर आफै पकाएर खानुपर्छ, यहाँ मम्मीले पकाएर राखिदिनुहुन्छ।
छैन।
साह्रो त।
अचम्म रहेछ कि अचम्मै।
मलाई यहाँ भोक लागेर म यहाँ मर्न लागिसक्यो, बेहोस हुन लागिसक्यो म।
अनि उहाँ घर जानुपर्छ नि त, अनि आफ्नो घर।
मम्मीले यहीँ रोटी पकाएर राखिदिनुहुन्छ मलाई। ऊ यहाँ कति चाँडो भात तरकारी पकाउँछ नि, रोटी पकाए पकाएकै सक्नु।
यो ढ्याप्रीलाई त के भन्ने हो र, के भन्ने हो र, के भन्ने हो र?
घर आफै गएर पकाएर खानुपर्छ। यहाँ म त आले ऊ मम्मीले पकाएको रोटी खाने।
घर फेरि बुहारी हरायो भन्लान् फेरि।
फोन गरेर भनिसकेँ मैले।
जाने यहाँ सिधै के, सिधै माइत, सिधै माइत, यस्तो आनन्द।
के भयो त, डाँडा आए त पनि आइज नि त माइत।
कति आनन्द हो कि, कति आनन्द, यस्तो सजिलो माइत।
कति डाँडे हो कि आमा, कति डाँडे हो यो।
सिधै के घरबाट सिधै माइत आउन पाउनु कि, स्कुल गएँ सिधै माइत आएँ, भात खाएँ गयो घर।
बस, सुवाससँग बस, तैँले के गर्छस्? बस, बस, सुवाससँग बस, तैँले के गर्छस्?
यसलाई जस्तो, यो ढ्याप्रीलाई जस्तो आनन्द कसलाई होला कि, सिधै माइत आउन पाउने कि, सिधै सिधै।